कृष्ण जन्माष्टमीको महिमा अनि भगवान श्रीकृष्णको चमत्कारिक ज्ञान शक्तिको आज यथार्थमा अर्थ जानौँ। भगवान श्रीकृष्ण भगवान विष्णुको स्वरूप हुनुहुन्छ। उनै नारायणको साक्षात् दर्शन भगवान श्रीकृष्ण नै हुनुहुन्छ भन्ने श्रीमद् भागवत कथामा प्रष्ट वर्णन गरिएको पाइन्छ। स्कन्द पुराण, भागवत आदिमा महिमा पाइन्छ। त्यसैले भगवान श्रीकृष्णको जन्म भएको यस दिनलाई कृष्ण जन्माष्टमीको यस दिनलाई विशेष गरी कृष्ण पूजन, व्रत, उपासना सङ्कल्प गरी भगवान श्रीकृष्णलाई पाउने अभिलाषाले यस दिनलाई विशेष दिन अनि भगवान श्रीकृष्णबाट असीम कृपा पाउने उनको लीलाको महिमा, शक्तिको महिमालाई जान्न जिज्ञासु भई उहाँको नित्य कर्ममा तल्लीन भएको देखिन्छ। उहाँको ऐश्वर्य लीला शक्तिको उहाँको बाल्य अवस्थादेखि नै विभिन्न शक्ति देखाउँदै आउनुभएका कथा शास्त्रमा थुप्रै पाइन्छ। उहाँ सोह्र कलाको ज्ञाता भएकोले उहाँको कलालाई जान्न योग्य वर्तमान युगमा नितान्त देखिन्छ। भागवतमा प्रष्ट रूपमा आफ्ना सुयोग्य शिष्य अर्जुनलाई सम्झाउनु भएको छ। हे अर्जुन, अक्षरमा सर्वश्रेष्ठ ओम पनि मै हुँ, ज्ञानमा वेद पनि मै हुँ, शक्तिमा विराट शक्ति पनि मै हुँ, मन्त्रमा सर्वश्रेष्ठ गायत्री मन्त्र पनि म नै हुँ भनेर यसरी अर्जुनलाई सम्झाउनु भएको छ। त्यसैले उहाँको सहस्र नाम पनि पाइन्छ। उनी नारायण श्रीहरि काली भगवतीको साक्षात रूपमा विराजमान उहाँ भगवान श्रीकृष्ण हुनुहुन्छ। त्यसैले गाउँ गाउँमा, सहर सहरमा हर्षोल्लासका साथ धुमधामले मनाउँदै आएका छन्। भगवान श्रीकृष्णको महत्त्व यति मात्रै नभई वर्तमान समयमा आमाहरूले आफ्ना छोराछोरीहरूलाई राधाकृष्ण जस्तो असल गुणी मेरा छोराछोरी हुन् भनेर भन्ने पनि गरिन्छ। यति धेरै महिमा लीला दुर्लभ मानिन्छ, जसले उहाँलाई व्रत पूजन उपासक गरी खुसी पार्न लाग्छ। वास्तवमा हाम्रो कर्मले प्रसन्न भई असीम कृपा दिने, शान्ति दिने, सन्तान सुख, धनमा वृद्धि, आकर्षक श्री वृद्धिको रूपमा उनै श्रीहरि नारायण भगवान श्रीकृष्ण हुनुहुन्छ। उहाँको विभिन्न अवस्थामा विभिन्न लीलामा उहाँको सहस्र नामले विराजमान भएको लीला अपरम्पार देखिन्छ। यसै गरी भगवान श्रीकृष्णलाई थुप्रै नामले जान्न सक्छौँ, हामी पुकार्न पनि सक्छौँ। यो भागवत कथामा यथार्थ वर्णन गरिएको पाइन्छ। थुप्रै गुरुजनहरूको मुखारबिन्दबाट पनि भगवान श्रीकृष्णको अपरम्पार लीला, शक्तिको महिमा, ज्ञान, श्रीकृष्ण शक्तिको ज्ञानको प्रचार भएको पाइन्छ। भगवान श्रीकृष्ण कल्की युगमा हाम्रो कर्मको आधारमा मन मनमा हरेक स्थानमा हरेक प्राणीमा उहाँको वास।